दर्शकवृन्द नमस्कार। कार्यक्रम जीवन परिवेशमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। कार्यक्रमको मूलधारभन्दा केही पर रहेर आज हामीले समाजको बारेमा थोरै चर्चा परिचर्चा गर्ने जमर्को गरेका छौँ। नेपाली समाज टेक्ससका वर्तमान अध्यक्ष प्रेम अधिकारीसँग एनएसटीको वर्तमान, भविष्य र विगतमा भएका चुनावी प्रक्रिया र अन्य सङ्घ संस्थाहरूसँगको सम्बन्धको बारेमा हामीले कुराकानी गरेका छौँ। आउनुहोस्, प्रेम अधिकारीलाई कार्यक्रममा स्वागत गरेर नेपाली समाज टेक्ससको बारेमा विस्तृत जानकारी लिउँ। स्वागत गर्न चाहन्छौँ प्रेम अधिकारीलाई। प्रेमजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हाम्रो प्रयास लामो थियो, करिब 1.5 महिना अगाडिदेखि मैले यहाँलाई कार्यक्रममा लिएर आउन खोजेको थिएँ। सायद स्वास्थ्यको अनुकूलता थिएन, तर पनि कार्यक्रममा आइदिनु भयो। आफ्नो समय मिलाएर आफ्नो स्वास्थ्यको बावजुद पनि यहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि।
धन्यवाद।
प्रेमजी, यो एनएसटीमा दोस्रो पटक प्रेसिडेन्टमा जित्नुभयो। पहिला पनि एकजना वैकुण्ठ थापा उहाँ हुनुहुन्थ्यो एनएसटीमा दोस्रो पटक पदमा जितेर काम गर्न पाउने भाग्यशाली एकजना प्रेसिडेन्ट, र अहिले यहाँ हुनुहुन्छ। कस्तो लाग्छ दोस्रो कालमा समेत उठेर यहाँले समाजसेवा गर्ने एउटा जुन मौका पाउनु भएको छ?
त्यो विश्वास हो, कम्युनिटी मेम्बरहरूले जुन विश्वास दिनुभयो, पक्कै पनि हाम्रा पहिलो पहिलो टर्मका कार्यक्रमहरू उहाँहरूलाई मन परेको होला, त्यो विश्वासिलो लाग्यो होला, यिनीहरूले अरू बढी पनि केही गर्न सक्छन् भन्ने लाग्यो होला। त्यही विश्वासले गर्दाखेरि हामीलाई फेरि दोस्रो पटक पनि बस्दैन भनेर भन्नुभयो। धेरै सोसल एलिमेन्टहरू, धेरै सोसल वर्करहरू र समाजसेवी साथीहरूले पक्कै पनि त्यसलाई चाहिँ सिरोपर गर्नुपर्छ भन्ने हिसाबले र मैले त्यसलाई अर्को ठुलो अपर्च्युनिटीको रूपमा मैले लिएको छु।
यो एनएसटी यहाँहरूले बारम्बार भन्दै आउनुहुन्छ, छाता संस्था, छाता संस्था। यो छाता संस्था भनेको के हो र अरू संस्था चाहिँ यहाँहरूभन्दा तल छन् भनेर यहाँले भन्न चाहिँ कसरी सक्नुहुन्छ?
छाता संस्था भनेको के हो भन्नुहुन्छ भने अलिकति पृष्ठभूमिमा जानुपर्छ।
हजुर
कुनै पनि कुराहरू पृष्ठभूमिमा गएन भने बुझिन्न। पृष्ठभूमि भन्नुहुन्छ भने 1998मा जुन फाउन्डरहरूले यसलाई थापना गर्नुभयो, मैले उहाँहरूलाई अहिले पनि सम्झन्छु, जुनसुकै इनिसिएसनमा उहाँहरूलाई सम्झन्छु र पास्ट एक्जिक्युटिभहरूलाई जसले क्यारी अन गर्नुभयो यहाँसँग। 1998मा पहिलो अर्गनाइजेसन हो यो। र जब समाज जुन नेपाली सोसाइटी अफ टेक्सास जुन समाज छ, यसको दायरा भनेको it is always beyond and above than everything, unlimited दायरा छ।
हजुर।
र त्यसपछि साथीहरूलाई जुन साथीहरू त्यहाँ लाग्नु भएको थियो, होइन यो काम यो स्पेसल कामलाई चाहिँ स्पेसिफिक अब्जेक्टिभ बनाएर यो अर्गनाइजेसन खोल्नु पऱ्यो भन्नेतिर लाग्नुभयो। त्यस कारणले त्यहीँ लागेकाहरू त्यसपछि आइएनएस जन्म्यो, त्यसपछि लायन्स जन्म्यो, त्यसपछि एनडिएफ, युएनडिएफ, इन्द्रेणी त्यसपछि जन्मेका हुन्। र तपाईँ हेर्नुहुन्छ त्यहाँको नेतृत्वमा गएका साथीहरू हुनुहुन्छ भने कुनै न कुनै रूपमा एनएसटीको कुनै न कुनै रोलमा बसेको हुनुहुन्छ पासमा, हेर्नुहोस्। त्यस कारणले यी अरू सोसल एलिमेन्ट भनेको एउटा स्पेसल कामको लागि, स्पेसल अब्जेक्टिभ बनाउनको लागि, पुरा गर्नको लागि बनाइएका हुन्। जहाँसम्म एनएसटीको चाहिँ के हो भनेदेखि लार्जर स्केलमा छ, सम्पूर्णलाई इन्भल्भ गराउने दायरा छ। त्यसर्थमा यो अम्ब्रेला अर्गनाइजेसन भनियो
यहाँको अर्थ यो संस्था नै पहिलो संस्था थियो डालसमा, त्यसैले नै यहाँहरूले छाता संस्था भन्नुहुन्छ।
हो।
यो छाता संस्था भन्नुभयो र NST Nepali Society of Texas भनेर नाम राख्नु भएको छ। यो कुरा यो पब्लिक हियरिङहरूमा पनि मैले सुनेको कुरा हो। यहाँले यो भौगोलिकताको आधारमा के सही गर्नुभएको छ? यो एनएसटी मानौँ यहाँले राख्नु भएको त होइन त्यो नाम, तर पनि एउटा आधिकारिक मान्छे भएको हिसाबले म यहाँलाई यो प्रश्न गर्न खोजिरहेको छु। नेप्ली सोसाइटी अफ टेक्सस तपाईँहरू डालसभन्दा बाहिर गएर कुनै कार्यक्रम लान सक्नु भएको छैन अहिलेसम्म जति हामीले देखेका छौँ। यो के भौगोलिकताको आधारमा तपाईँहरूले न्याय दिनुभएको छ जस्तो लाग्छ यो संस्थाको नाममा?
अब तपाईँले भनेको कुरा फेरि पृष्ठभूमिमा जान्छ। पहिला एनएसटी भनेर थापना गर्दाखेरि जुन मर्म थियो नि, दुई चार घर ह्युस्टनमा थिए, दुई चार घर अस्टिनमा थिए, डालास फोर्ट मात्र बनाउँदाखेरि उनीहरूलाई किन छुट्याउने हाम्रै साथीहरूलाई भनेर त्यहाँबाट सुरु गरिएको हो।
हजुर
र पृष्ठभूमिमा जति बेला संविधान चेन्ज गर्ने बेला पनि आएको थियो, तपाईँले भनेको सत्य हो, हाम्रा कार्यक्रमहरू डिएफडब्ल्यू ओरिएन्टेडै छन्, त्यो ध्रुव सत्य हो होइन।
हजुर
तर त्यत्तिकै कार्यक्रमहरू हामीले अन्त लान सकिएको छैन र त्यसलाई इन्भल्भ गराउन चाहिँ हामीले नयाँ संविधानमा पनि राखौँ न त, कि नाम चेन्ज गरौँ कि भने चाहिँ त्यहाँ पनि इनिसिएसनहरू गरौँ भनेर राख्दाखेरि के भयो भने उहाँहरूको पनि आफ्नै अर्गनाइजेसनहरू थपिन सक्यो, त्यहाँका कमिटी मेम्बरहरू थपिन जानुभयो, त्यस कारणले त्यो पनि सम्भव भएन। र हामीले आफ्नै दायरा नेपाली सोसाइटी अफ टेक्सासको आफ्नै दायरा घटाएर के बस्नु, त्यो पनि सान्दर्भिक हुँदैन भन्ने हिसाबले त्यसलाई त्यही रूपमा कन्टिन्यू गरियो।
हजुर।
किनभने यो त सोसल स्पिरिट हो, कसैले यसो भन्दैमा तपाईँको चेन्ज गर्नु त्यति राम्रो पनि हुँदैन।
त्यसले गर्दाखेरि यो स्केल लार्जर भएको कारणले यसलाई कन्टिन्यू गरौँ भन्ने हिसाब।
यो पहिलो पटक यहाँ चुनावमा उठ्दाखेरि यहाँले अहिले भर्खर भन्नुभएको थियो त्यति राम्रो चुनाव भएन, यहाँलाई चित्त बुझिरहेको थिएन त्यतिखेरको चुनाव। त्यसमा अलिकति के के भएको थियो प्रेमजी, अलिकति विस्तार गरिदिनुहोस् न त्यसको बारेमा।
होइन, त्यो बेला के थियो भन्नुहुन्छ भने एउटा सङ्क्रमणको व्यवस्था थियो। हेर्नुहोस्, समाज एउटा सङ्क्रमणको व्यवस्था थियो, तर दिशाविहीन चाहिँ थिएन।
हजुर
दिशा एउटा लिएको थियो, दिशामा एउटा भिजन क्लियर थियो, रोडम्याप पनि क्लियर थियो, तर त्यो भिजनलाई चाहिँ पब्लिकमा हामीले चाहिँ ओरिएन्ट गर्न सकेको थिएनौँ। पब्लिक मेम्बरहरूलाई चाहिँ हामीले चाहिँ इन्ड्युस गर्न सकेका थिएनौँ। तपाईँलाई थाहा छ नि, कुनै कुरा तपाईँलाई इन्स्ट्रक्टरले भनिहाल्यो भने उतिखेरै समय बुझ्नुहुन्न, केही समय लाग्छ। त्यो समाजलाई बुझाउन हामीलाई समय लागेको थियो र हामीले रोडम्यापको रूपमा त्यो भिजनलाई अगाडि बढाउनुपर्छ भनेर एउटा एनएसटीभित्र बसेरै काम गर्नुपर्छ, यसको फाउन्डेसन गतिलो बनाउनुपर्छ, सोसल मेम्बरहरूलाई धेरैभन्दा धेरै चाहिँ मेम्बरहरूलाई हामीले चाहिँ टच गर्नुपर्छ राम्रो कार्यक्रमहरू दिएर भन्ने हिसाबले हामी आयौँ। र अब यो पहिल्यैदेखिको कन्फ्लिक्ट एनएसटीको थापनादेखिबाटै केही साथीहरू, त्यो समाज हो, समाज भनेको पहिला के हो भन्नुहुन्छ भने it is a group of unlikely minded people र नेपाली समाज भनेको रुट चाहिँ नेपाल, तर अनलाइकली माइन्डेड पिपलहरू हो र अनलाइकली माइन्डेड पिपलहरूको बिचमा एउटा एडजस्ट हुन सकेका थिएन, जसले गर्दा सङ्क्रमण आएको र त्यो एउटा तितो अनुभव नेपाली समाजले त्यतिखेर एउटा तितो अनुभव लियो।
हजुर हजुर।
कोही पनि ह्याप्पी छैन, म पनि ह्याप्पी छैन, त्यस्तो हुनु हुँदैन भन्ने लागेको हामीलाई। त्यो तितो अनुभव चाहिँ हामीसँग थियो। त्यो तितो अनुभवलाई चाहिँ हामी फाल्नुपर्छ भन्ने सम्पूर्ण कम्युनिटी मेम्बरहरूको आग्रह अनुसार हामीले त्यो विधानलाई पनि डेमोक्रेटिक तर पब्लिकलाई हर्ट नगर्ने टाइपको बनाएर चेन्ज गर्यौँ।
यो त्यतिखेर पासाङजी हुनुहुन्थ्यो यहाँको विपक्षीको रूपमा। पासाङजीलाई पनि हामीले कार्यक्रममा ल्याउने कोसिस गऱ्यौँ, सायद उहाँ एउटा व्यावसायिक मान्छे हुनुहुन्छ, उहाँलाई सार्वजनिक रूपमा त्यति आउन मन पराउनु भएन। तर मलाई यो पासाङजीसँगको पनि एउटा अलिकति प्रश्न यहाँलाई सोध्न मन लागिरहेछ। त्यतिखेर यहाँहरूको सम्बन्धमा त्यति राम्रो देखिएको थिएन, अलिकति चिसो नै थियो। तपाईँले चुनाव जितिसक्नु भएपछि कार्यक्रममा भेट्दा एकअर्कासँग बोल्नुहुन्थेन यहाँहरू, मैले देखेको कुरा हो आफैले नै। त्यो जब तपाईँहरू चुनावमा उत्रिनुहुन्छ कि राजनीतिलाई नै मनन गरेर अगाडि बढ्नुहुन्छ अथवा यहाँको यो समाज सेवामा राजनीति छ या छैन ड्यालसमा, तपाईँ एकदम निष्पक्ष रूपमा भन्न पर्यो भने के भन्नुहुन्छ?
तपाईँले साह्रै राम्रो क्वेसन गर्नुभयो। पासाङजीसँग मेरो कुनै कुनै तिक्तता छैन, न थियो न छ न हुनेछ सोसल्ली।
हजुर हजुर,
र तपाईँले जुन देख्नुभयो कार्यक्रममा बोल्दैन भन्नुभयो, त्यो गलत हो। कुनै पनि कार्यक्रममा हामीले नबोलेको कार्यक्रममा नबोलेको कुनै ठाउँ नै छैन।
मैले देखेको छु, एउटा कार्यक्रम थियो, यहाँहरूसँगको त्यो जुन अन्तर्द्वन्द्व स्पष्ट देखिन्थ्यो। सायद त्यतिखेर कुनै अरू नै कारण हुन सक्छन्, तर यहाँहरूको त्यो जुन एउटा वार्तालाप देखिएन।
अब त्यो ठाउँ एकै ठाउँ ठाउँको ठाउँ के थियो होला, त्यो अर्को ठाउँमा हो, तर यही नै कारणले नबोल्ने भन्ने चाहिँ मेरो मनमा त्यतिखेर पनि थिएन, अहिले पनि थिएन।
हजुर
किनभने हामी उनको निमित्तको लागि लडेका हौँ, हामी कुनै पर्सनल फाइटको लागि लडेका होइनौँ।
हजुर
एउटा निमित्त, समाज भनेको पासाङ लामा पनि होइन, प्रेम अधिकारी पनि होइन, हामी चाहिँ एउटा निमित्त मात्रै हौँ।
हजुर।
त्यस कारणले बोल्न नहुने पर्ने कारण केही पनि हुँदैन।
यहाँका संस्थाहरूसँग एनएसटीको सम्बन्ध के?
असाध्यै राम्रो एनएसटीको सम्बन्ध असाध्यै राम्रो, किनभने दोस्रो हाम्रो संविधान चेन्ज गर्दाखेरि यहाँका अर्गनाइजेसनहरूलाई उनीहरूको से के हुन् त एनएसटीमा, र उनीहरूको लिडरसिपलाई कस्तो मान्यता दिने त, अनि पुराना सोसल इनिसिएटरलाई के के अर्थ दिने त, उनीहरूको भ्यू कसरी राख्ने, उनीहरूलाई रेस्पेक्ट कसरी गर्ने, पास्ट एक्जिक्युटिभलाई कसरी रेस्पेक्ट गर्ने भनेर एउटा बोर्ड अफ काउन्सिल भन्ने एउटा छुट्टै निकाय बनेको छ। हेर्नुहोस्, त्यो एक्जाम्पलरी निकाय हो। भलै यो नयाँ हो अहिले, it takes time to be induce in our members. जब यसको 5 वर्षपछि देख्नु होला यो किन खोल्याएर छन् त्यतिखेर साथीहरूले भनेर हो, त्यसलाई हामीले अझै फङ्सन गरियो भनेदेखि यो संस्था अझै राम्रो हुन्छ। र अहिले चाहिँ सानातिना कुराहरू हुन्छन्, तर ओभरअल हामी बिचमा केही नराम्रो छैन। जसले जे इनिसिएटर गरेको त्यो इनिसिएटरलाई अरूले अप्ठ्यारो पार्नुहुन्न, त्यो नै हो मुख्य कुरो, त्यो नै हो त्यो। किनभने अहिलेसम्म एनएसटी भनेको मर्दा पर्दा चाहियो, सबै त्यही एनएसटीमा जान्छ, चाहे जुनसुकै अर्गनाइजेसन मर फलानालाई सन्चो बनायो भने पनि त्यहीँ जाने हो, फलानु मऱ्यो भने पनि जान्थे, भनेपछि फरक केही पनि छैन।
प्रेमजी, यो बीसीको कुरा गर्नुभयो, बोर्ड अफ काउन्सिल यो स्थापना भएको करिब 1 वर्ष 1.5 वर्ष जस्तो हुन लाग्यो।
हजुर,
यो कतिको एक्टिभ छ, यहाँले कहिले निहालेर हेर्नु भएको छ या के भइरहेछ बीसीभित्र, के गरिरहेछ बीसीले अहिले तत्काललाई?
अब यसको आफ्नै रोल छ, यो एउटा एडभाइजरी र जुडिसियरी रोल छ यसको, विधानमा किटान साहब भनेको छ।
हजुर
र अब यो कुनै पनि कुराहरू के हुन्छ भनेदेखि यो पहिलो कुरो त समाजसेवा हेर्नुहोस्, सबैले उत्तिकै समय दिन सक्दैन।
लिडरसिपमा बसेका साथीहरूले उत्तिकै समय दिन सक्नुहुन्न, नम्बर 1।
हजुर।
नम्बर 2, काम गर्ने एउटा एक्जिक्युटिभ कमिटी छ। अहिले एक्जिक्युटिभ कमिटीमा केही प्रब्लम आएको छैन। यसको जुडिसियरी काम त्यति बेला हुन्छ जब एक्जिक्युटिभ कमिटीमा प्रब्लम आउँछ, त्यो प्रब्लम छैन। इमिडिएट गर्नुपर्ने काम बिसीले भनेर त्यो अहिले गर्नु परेको छैन। लक्किली अहिले चाहिँ आएका एनएसटीको एक्जिक्युटिभ कमिटीभित्रका साथीहरू सबै ट्रस्टवर्दी र समाज बुझेका साथीहरू हुनुहुन्छ र विधानले किटान गरे अनुसार आफ्नो आफ्नो रोल आफ्नो आफ्नो काम गरि नै राख्नु भएको छ। त्यस कारण कुनै समस्या आएको छैन जुडिसियरीको रूपमा। त्यस कारणले विषयको काम छैन। अहिले भर्खर त्यो गर्न नपरेको कारणले एक्टिभ छैन भन्ने होइन। यसको केही समयपछि हेर्नुहोस् यो कम्प्लिटली इन्ड्युस हुन्छ र यो चाहिँ फुल्ली फङ्सन हुन्छ र अनि बल्ल देख्नुहुन्छ कि यो चाहिने कम्पोनेन्ट रहेछ भनेर।
बीसी के व्यवस्थापिका हो जसले चाहिँ नियम कानुन बनाउँछ र इसी कार्यपालिका जसले कार्य व्यवहारमा उतार्छ। तपाईँहरूले के सोचेर स्थापना गर्नुभएको थियो यो बीसी?
पहिलो कुरो यो के हो भन्नुहुन्छ भने यो समाजसेवा हो। ठ्याक्कै तपाईँको गभर्मेन्टको रूपको रूपमा त हामीले हेर्न हुँदैन, तर गभर्मेन्टको रूपमा हेर्न नभए पनि यसलाई व्यवस्थापन गर्ने पक्षमा यो पनि समाजको दायरा ठुलो भएको भएर चाहिएको हो।
हजुर हजुर
किनभने समाज यति धेरै यति धेरै ग्रो भयो हाम्रो यो चाहिँ समाज डालास फोर्ट वर्थमा हेर्नुहोस्, त्यसलाई युनिफाइड गराउने माध्यम के हुनसक्छ त भन्दाखेरि मान्छेहरूका आफ्ना आफ्ना इन्ट्रेस्टहरू हुन्छन्, सोसल वर्क गर्ने इन्ट्रेस्टहरू हुन्छन्, तिनीहरूलाई चाहिँ एउटै चाहिँ मालामा बाँध्ने कसरी त? त्यो बाँधिएन भनेदेखि अरू पनि अर्गनाइजेसनहरू चाहिँ थपिन सक्छन् यहाँ। र समाज धेरै अर्गनाइजेसन भएको त राम्रो हो, तर थोरै अर्गनाइजेसन भएर किनभने सेम खालका इनिसिएटिभहरू चाहिँ एउटै अर्गनाइजेसनभित्र गऱ्यो भनेदेखि राम्रो हुन्छ भन्ने हिसाबले पनि राखिएको हो। अब यस अर्थमा तपाईँ व्यवस्थापिका भनेर अहिले विधानले के भनेको छ भनेदेखि एउटा चाहिँ सल्लाह दिने, एक्जिक्युटिभ कमिटीलाई सल्लाह दिने, घुमाई फिराई जताबाट भए पनि सल्लाह दिने र अर्को कुरो चाहिँ जुडिसियरीको काम गर्ने भन्ने राखिएको छ।
हजुर।
अब पब्लिकले यसलाई व्यवस्थापिका भन्छ अथवा के अर्थ लाग्छ, काम चाहिँ यही हो। अब हामीले पार्लियामेन्ट भनेर ठ्याक्कै विधानमा क्लियर बनाएको चाहिँ छैन। त्यसरी
यो बीसीको कुरा गर्नुभयो, बीसीको बारेमा यहाँले एउटा विधान पनि ल्याउनु भयो र त्यो मैले यहाँको वेबसाइट निहालेर हेरेको थिएँ। त्यतिखेर अगस्त 20, 2011मा विधानमा लेखिएको छ, विधान वेबसाइटमा लेखिएको छ, हामीले चाहिँ यो जति पनि त्रुटिहरू छन् त्यसलाई सच्याउने बित्तिकै अपलोड गर्छौँ अर्को नयाँ विधान यो वेबसाइटमा भनेको छ। र यहाँ अहिले भन्नुहुन्छ यहाँसँग राम्रा टेक्निकल साथीहरू हुनुहुन्छ, तर अगस्त 20, 2011 भन्दा पछाडि तपाईँको वेबसाइट अपडेट भएको छैन। तपाईँले आफूले के हेरिरहनु भएको छ यी सारा कुराहरू, एनएसटीको सबै कुरा भ्याउनु भएको छैन अथवा निहाल्नुहुन्छ कुनै समय बसेर?
तपाईँले राम्रो कुरो गर्नुभयो। लिडरसिप भनेको कुनै नयाँ, कुनै एलियन होइन, समथिङ डिफ्रेन्ट होइन। लिडरसिप भनेको अरू जस्तै मेम्बर जस्तै हो, ऊ एउटा निमित्त मात्रै हो, उसले पनि गल्ती गर्छ।
हजुर।
गल्ती गर्यो भनेदेखि तैँले गल्ती गरिस् भनेर कोट्याउनु मेम्बरहरूको काम हो, गल्तीलाई एक्सेप्ट गर्नु र त्यसलाई चाहिँ सुल्झाउनु नेतृत्वको काम हो। र तपाईँले अहिले यो कुरो ल्याउनु भयो, धन्यवाद यसको लागि। र हामी यसलाई चाहिँ तुरुन्तै त्यसलाई चाहिँ त्यो कुरा चाहिँ क्लियर गरेर फेरि अपडेट गर्छौँ।
प्रेमजी, यो संस्थाहरूसँग राम्रो सम्बन्ध भन्नुभएको छ, तर कतिपय समुदायबाट हामीले सुन्दाखेरि अझै पनि म सन्तुष्ट छैन यहाँको जवाफसँग। जस्तै यो दसैँको कार्यक्रम यहाँले गर्नुभयो, महानायक राजेश हमाल र महानायिका करिश्मा मानन्धरलाई ल्याएर त्यो ठुलो कार्यक्रम थियो र इन्द्रेणीको कार्यक्रम पनि एउटा दुईटा थियो त्यसमा, र उहाँहरूले पछि निकाल्नु भएछ, पछि मात्र थाहा भयो हामीलाई। यो तपाईँहरूले अरू संस्थालाई समेट्न किन सक्नु भएन त्यतिखेर, जबकि इन्द्रेणीले फेरि आफैले दसैँ तिहार त्यतिखेर पनि सायद जनक राणा उहाँले भन्नुभएको थियो यो कुरा कि हामी सँगै जान सकेनौँ, दुःख लाग्यो, त्यसकारण हामीले यो दसैँ कार्यक्रम गर्नु पर्यो हो भनेर। यो कसरी संस्थाहरूलाई कसरी हेर्नुहुन्छ, कसरी लिइरहनु भएको छ, यो कुरा के भएको थियो त्यतिखेर?
समाज जन्मदाखेरि उसको अब्जेक्टिभलाई कन्फ्लिक्ट गर्ने गरेर ल्याइयो, भइरहेको अर्गनाइजेसनलाई कन्फ्लिक्ट गरेर ल्याइयो भनेदेखि त्यो विवादको विषय बन्छ।
हजुर।
र जसले अर्गनाइजेसन पछि खोल्छ त्यसको आफ्नै अब्जेक्टिभ, त्यसको चाहिँ कन्फ्लिक्ट नहुने, भइरहेको अर्गनाइजेसनसँग कन्फ्लिक्ट नहुने तरिकाले चाहिँ प्रोग्रामहरू ल्यायो भनेदेखि कन्फ्लिक्ट हुँदैन। एनएसटी 1998बाट सधैँ दसैँ एउटै ब्यानर र एउटै छातामुनि गरेको हो, त्यसमा कम्प्रोमाइज हुन सक्दैन।
तर तिजको कार्यक्रम त उहाँहरूले यहाँको ब्यानर पनि राखेर गर्नुभएको थियो।
तिजको कार्यक्रम पनि एनएसटीकै मार्फत भएको हो, सुरुबाटै एनएसटीकै कार्यक्रमबाट भएको हो यो कुरो। तर अब यो कुनै कुनै एउटा अर्गनाइजेसनसँग चाहिँ म चाहिँ बढी जोड दिन चाहन्न यहाँ।
हजुर, धेरै अर्गनाइजेसनहरू हुनुहुन्छ, म बुझ्छु त्यो कुरा।
कतिपय कुराहरू धेरै अर्गनाइजेसनहरू हुन्छन्। अब हामीले के गर्छौँ, कुनै पनि प्रोग्रामहरू चाहिँ कुनै एउटा स्पेसिफिक ग्रुपहरूलाई टार्गेट गरेर त्यो साथीहरूलाई चाहिँ गोलबन्द गराउन सकिन्छ कि उहाँहरूको इनिसिएसनलाई पनि देखाउन सकिन्छ कि भनेर हामीले टार्गेट गरिन्छ। जस्तै कि समरमा समर धमाका भनेर गरियो, त्यसमा चाहिँ अन्तर्राष्ट्रिय कलाकार मञ्चलाई पनि सहभागी गराएर उहाँहरूलाई कोअर्डिनेट गराएर उहाँहरूको एक्टिभिटीलाई अगाडि बढाउने पनि गरियो। त्यस्तै तिज इन्द्रेणीसँग मिलेर गरियो, उहाँहरूको पनि अब एउटा कलाकार समूह भन्नुहुन्छ, ठिक छ, उहाँहरूलाई पनि प्रायोरिटी दिउँ भनेर गरियो। अब त्यस्तै दसैँ भन्नुहुन्छ भनेदेखि हाम्रो चाहिँ अब युवाहरूलाई बढी जोड दिनको लागि डिजे प्रोग्राम मार्फत ल्याउन सकिन्छ कि लेट नाइट प्रोग्रामहरू राखेर बढी गर्न सकिन्छ कि भनेर चाहिँ हाम्रो युवाहरूलाई चाहिँ डिटर्मिन भएर कार्यक्रम गरियो। अब अर्को कार्यक्रम हामी गर्छौँ पछिल्लो अहिलेसम्मका सम्पूर्ण एनएसटीका पासदेखि छ अहिलेसम्मका साथीहरूलाई युनाइट गर्ने पुनर्मिलन जस्तो होस् भनेर एउटा अर्को कार्यक्रम फोकस गरेर ल्याउँदैछौँ। त्यस कारण यो फोकस कुनै कुनै बेलामा कुन कुन समयलाई उनीहरूको अब्जेक्टिभसँग मिल्ने कुराहरू राखेर चाहिँ गर्ने गरिन्छ। र जहाँसम्म चाहिँ दसैँ किन गरिएन भन्ने कुरो यो लिडरसिपले पनि सबैलाई सोच्नुपर्छ। कुनै एउटा सोसल एलिमेन्टले भन्ने बित्तिकै त्यही गर्ने कुरो होइन, हेर्नुहोस् है। किनभनेदेखि society is beyond and above र सोसल एलिमेन्ट भनेको कुनै पनि सोसल एलिमेन्टसँग सोसाइटी कम्प्लिटली एट्याच हुनु हुँदैन। They have to be right at the center for the sake of the society. त्यही भएर ओथ खाएको र त्यही नै ट्रस्टवर्दीको फर्स्ट पोइन्ट हो जस्तो लाग्छ मलाई।
प्रेमजी, यहाँको भनाइअनुसार 1998मा एनएसटी स्थापना भयो र अरू संस्थाहरू पछि आएका छन् भने उनीहरूले एनएसटीको कुरा सुन्नुपर्छ।
अहिलेसम्म सुनेकै छन्, किनभने मर्दा र पर्दा पहिले एनएसटीकै जान्छन्, मर्दा र पर्दा चाहिँ जाने, अरू बेला नजाने भन्ने कुरो त भएन।
उहाँहरूले गर्नुभएको कार्यक्रम के यहाँहरूलाई मन परेन भने यहाँहरूले त्यो चाहिँ डिक्लाइन गर्न सक्नुहुन्छ, तर
को हो उहाँहरू भनेको तपाईँले?
कुनै पनि अरू संस्था यहाँको भनाइअनुसार एउटा बाउ र छोराबीच झगडा पऱ्यो भने बाउले भन्दा छोराले नै सुन्नुपर्ने हुन्छ, बाउले कुनै नसुन्दा पनि हुन्छ कि त्यो भन्नु खोजिरहनु भएको हो यहाँले?
तर अहिलेसम्म बाउले नसुन्ने भन्ने कुरो मलाई लाग्दैन। एनएसटीलाई बाउ भन्न खोज्नु भएको भनेदेखि एनएसटीले नसुन्ने भन्ने कुरो एनएसटीलाई
होइन, छाता संस्था भन्नुहुन्छ, त्यही आधारमा म भन्दैछु। छाता अरू धागाहरूको पनि उत्तिकै महत्त्व छ छातामा जति एनएसटीको महत्त्व छ। मेरो भनाइको अर्थ यहाँले भन्नुहुन्छ यहाँको संस्थासँग राम्रो सम्बन्ध छ, तर पनि यी जब म यी प्रश्नहरू गर्दैछु यहाँले भन्नुभयो उहाँले सबै कुरा सुन्नुपर्छ, तर किन सकिँदैन हामीले सबै कुरालाई अगाडि सँगै लान किन सकिँदैन? मेरो भनाइको अर्थ त्यति हो।
समाज, फेरि म भन्छु, सोसल एलिमेन्टको दायरा सानो हुन्छ, त्यस्ता सोसल एलिमेन्ट धेरैहरू हुन्छन्। एउटा सोसल एलिमेन्टसँग सम्पूर्ण सोसाइटीको जुन सोचाइ छ त्यसलाई ल्याएर जोड्न मिल्दैन, मिल्दै मिल्दैन कहिले पनि।
हजुर
त्यो फेयर हुँदैन। किनभने म अब तपाईँ थाहा छ, म प्राध्यापन विषयमा लाग्ने मान्छे हुँ।
हजुर
त्यो म कुनै पनि विद्यार्थीलाई इभ्यालुएट गर्दाखेरि मैले फेयर त गरेँ, मैले त्यसलाई चाहिँ अनफेयर पो गरेँ कि भनेर मेरो दिमाग गइहाल्छ क्या। I'm use to है।
हजुर
अब मैले त्यसो गर्दा गर्दै पनि अनफेयर भएको हुनसक्छु, हाम्रो इनिसिएसनमा त्यस्तो हुनसक्छ, गल्ती हुनसक्छ, तर म सधैँ एलर्ट हुन्छु, म यहाँनिर अनफेयर भएँ कि भनेर म सधैँ एलर्ट हुन्छु र साथीहरूसँग पनि म सल्लाह गर्छु त्यो बारेमा।
हजुर
र अहिलेसम्म हामीले त्यस्तो अनफेयर गरेको जस्तो कसैलाई लाग्न सक्छ है, तर त्यसको बृहत पिक्चर चाहिँ थाहा नभएर पनि हुनसक्छ। ओभरअल समाज बुझिएन भने पनि के हुन्छ भने मैले अघि नै भनेको, ओभरअल समाज बुझिएन भनेदेखि ट्रु सोसल वर्कर हुन सकिँदैन हेर्नुहोस्, जसले गर्दा आफू सेल्फ सेन्टर हुन्छ, अर्गनाइजेसन पनि त्यस्तै हुन्छ, त्यस्तो भएको पनि हुनसक्छ।
हजुर। प्रेमजी, यो एनएसटीको कुरा गर्दा अर्को एउटा कुरा बिर्सन नहुने कुरा, यो सङ्घ संस्था रजिस्टर भएपछि प्राय धेरै सङ्घ संस्थाहरूले आफ्नो आर्थिक विवरण समुदायमा पेश गर्छन् वर्षको 4 चोटि, हरेक 3 महिनामा। तर यहाँको त्यो कम्युनिटी इमेलमा म पनि सब्सक्राइबर हुँ, यहाँहरूले यो 3 महिनामा कहिले नि आफ्नो आर्थिक विवरणहरू कहिले पनि पठाउनु भएन, तर यहाँहरूले होइन एनएसटीसँग भाडा तिर्ने पैसा छैन अथवा अरू आर्थिक कारणहरू अथवा आर्थिक यहाँहरूको समस्याहरू देखाएर इमेलहरू पठाउनु भयो।
छैन,
यो बारेमा केही सोच्नु भएको छ अब हामीले?
अवश्य तपाईँले भनेको कुरो बहुत जायज कुरा हो। एउटा परम्परा के रह्यो भनेदेखि हामीले चाहिँ पहिलेबाट वर्षको एकचोटि पब्लिक मिटिङ गराएर अनि यो आर्थिक आय व्ययको कुरा गर्ने भन्ने एउटा परम्परा चलेको थियो, नम्बर 1।
हजुर
अनि नम्बर 2 के छ भने अब अहिले यो अहिले त मेरो दोस्रो कार्यकाल सकेपछि ल प्रत्येक 3-3 महिनामा यो गर्ने भनेर हाम्रो फाइनेन्स भिपीले पनि भन्नुभएको थियो है, त्यसमा लागेका थियौँ।
हजुर
तर समस्या कहाँनिर पर्दो रहेछ भने के व्यावहारिक समस्या कहाँनिर पर्नु छ भने अब जस्तो न्यु इयर प्रोग्राम भन्यो, न्यु इयर प्रोग्राममा ठ्याक्क न्यु इयरको भोलिपल्ट हामीले चाहिँ पठाउन पाए हुन्थ्यो भने हामीलाई लाग्छ।
हजुर
के हुन्छ भने हाम्रो समाज कसरी चलेको छ भनेदेखि प्लेजमा चलेको छ। ल अब यो कार्यक्रम चाहियो, ल तपाईँ कति दिन सक्नुहुन्छ भन्नुहुन्छ, ए मैले आज ल्याउन सकिनँ, म 15 दिनपछि दिन्छु है भन्नुहुन्छ। अब हाम्रो यस्तो स्क्याटर्ड समाज छ, कोही फोटो छ, कोही प्लेनो छ, कोही मिकिनी छ, हेर्नुहोस् है।
हजुर
अब फलानाले दिन्छु भने चाहिँ विकेन्डमा त्यो जम्मा बसी अनि एउटा बनाएर दिउँ भन्यो होइन, अनि त्यो भनेपछि फेरि अर्को विकेन्डमा अर्काले दिन्छु भनेको छ पर्खम भन्यो, पर्खाउने भन्दा भन्दा के हुन्छ भनेदेखि अर्को कार्यक्रम सुरु हुन्छ, दसैँको कार्यक्रम सुरु हुन्छ, हेर्नुहोस् है।
हजुर
अनि दसैँमा त्यस्तै हुन्छ, भन्नुहुन्छ भने दसैँको जुन प्लेज अमाउन्ट मैले अहिलेसम्म पनि उठाइसकेको छैन, हेर्नुहोस्। दिनुहुन्छ उहाँले, सधैँ दिइरहने साथी हो, कहिले चेक हुँदैन, कहिले क्यास हुँदैन, कहिले क्रेडिट कार्ड हुँदैन, कहिले बाटामा भेट हुन्छ, हेर्नुहोस् है। किनभने उहाँहरूले दिइराख्नु भएको साथी हो नि त, हामीले त विश्वासै मान्ने हो, त्यस कारण केही पर्खम भन्दा भन्दै अनि अर्को कार्यक्रम जुत्छ। अनि के हुन्छ भने अनि अर्को कार्यक्रम जुत्छ, अर्को कार्यक्रम जुतेपछि अनि त्यो पहिलाको चाहिँ ढिला हुने भयो, अनि ल 6 महिना भयो, 9 महिना भयो, ल 1 वर्षमा गर्ने भन्ने कुरो जान्छ। अब समस्या त्यो हो क्या, किनभने बिजनेस जस्तो ठ्याक्क तपाईँ ल अहिले टिकटले पैसा भोलिपल्ट निस्कने गर्न पाए हुन्थ्यो सोचिन्छ, तर त्यसो गर्न सक्दैन।
हजुर। यो प्रेमजी, मलाई एकदम बुझ्न मन लागेको कुरा एउटा एएनए टेक्ससमा भयो यो गएको जुनमा, र धेरै विवादहरू छन् एएनएका बारेमा, धेरै संस्थाका साथीहरूले भन्नुभएको छ। मैले एएनएले जुन आर्थिक विवरण पेश गर्यो त्यो हेर्दाखेरि एनएसटीलाई 7500 रुपियाँ दिए भनेर लेखिएको थियो। मलाई विश्वास गर्न गाह्रो भयो। एनएसटीले त्यसको एक हप्ता पछाडि यहाँले लेख्नुभयो कि हामीसँग आर्थिक समस्या छ भन्नुभयो। त्यो के त्यो पैसा पासाङजीले एनएसटीलाई दिनुभएकै थियो अथवा उहाँले लेख्नु भएको, त्यो बारेमा अलिकति बुझ्न मन लागेको छ मलाई।
होइन, एएनए टेक्सासले हामीलाई सहयोगको रूपमा पैसा दिएकै हो, त्यो त्यसमा 100% सत्य।
हजुर,
हाम्रो फाइनेन्स बिपी प्रोग्राम बिपीले साइन गरेर उसले सहयोग गरे एनएसटीलाई। त्यसको लागि म यो तपाईँको इनिसिएसन मार्फत पनि एएनए यो टेक्सास च्याप्टरलाई धन्यवाद दिन चाहन्छु।
यो एएनएमा यहाँको चाहिँ व्यक्तिगत धारणा के? धेरै मान्छेले भन्नुभयो यो पैसा उठाउनको लागि मात्रै नै गरिएको थियो, जब भोलिन्टियर गर्ने साथीहरूले पनि पैसा तिर्नु पर्यो भन्ने ठुलो हल्ला थियो त्यतिखेरको। यो एएनए के थियो त्यतिखेर? टेक्सस च्याप्टर भनेर उहाँहरूले जुन नाम राख्नु भएको छ, सुनिन्छ यो एएनए को रुट पनि होइन, टेक्सस च्याप्टर हो रे। यो बारेमा अलिकति स्पष्ट पारिदिनुहोस्, तपाईँले के बुझ्नु भएको छ यो बारे?
म एएनएमा त्यति इन्भल्भ भएको छैन। म इन्भल्भ नभएको कुरामा मैले चाहिँ कुरा राख्दाखेरि चाहिँ इम्याचुर हुन्छु, मलाई त्यो बारेमा केही पनि थाहा छैन।
हजुर प्रेमजी, हामी कुरा गर्दैछौँ एनएसटीको बारेमा, फेरि पनि म एनएसटीतिरै फर्कन चाहन्छु। अब एनएसटीमा पहिलो काल र दोस्रो कालमा यहाँका चाहिँ फरक कुराहरू के भए, यहाँले के फरक कुरा दिन कोसिस गर्नुभएको छ समुदायलाई?
दोस्रो काल, अब पहिलो कालभन्दा दोस्रो काल के भयो भनेदेखि अलिकति व्यवस्थित भयो।
हजुर
फाउन्डेसन वर्क धेरै पहिले भएको थियो, अहिले एउटा कन्टिन्युटी र एक दुईवटा कार्यक्रमहरू हामी चाहिँ अगाडि बढाउँदैछौँ। अहिले चाहिँ के भन्छ भने विधान पनि क्लियर भएको छ, कसको जब एन्ड रेस्पोन्सिबिलिटी के के भन्ने सबै छुट्याएको छ, सबै साथीहरू लागि पर्नु भएको छ।
हजुर
किनभने पहिलोमा धेरै कार्यक्रम गरियो जसले गर्दाखेरि चाहिँ साथीहरू इम्प्रेस हुनुभयो, एनएसटीमा जान पायो भन्ने साथीहरू धेरै आउनुभयो, अझै पनि लाइनमा धेरै हुन्छ, सबै खाले साथीहरू आउनुभएको छ र सबै सबरभरको साथीहरू आउनुभएको छ।
हजुर
अहिलेसम्मको सबभन्दा राम्रो एक्जिक्युटिभ कमिटी जस्तो मलाई लाग्छ यसपालि। I'm so happy with this. र अब नयाँ कार्यक्रमको रूपमा हामीले पनि टच बेस प्रोग्रामहरू गर्न बाँकी नै छ र के त्यसलाई इफेक्टिभली चलाउनु पनि केही बाँकी छ। जस्तो कि नम्बर 1, हामीले के गर्न सकिएको छैन अहिलेसम्मदेखि नेपालबाट आउने फर्स्ट टाइम नेपालीहरूलाई हामीले त्यति सहयोग गर्न सकेको छैनौँ, हामी त्यसमा फोकस गर्ने, त्यसको लागि एउटा फ्री ड्राइभिङ इन्स्टिट्युट चलाउने कि भन्ने हिसाबले हामीले केही फन्ड पनि जम्मा गरि नै राखेका छौँ।
हजुर
र हामी यो नयाँ बिल्डिङमा गएपछि एनसिएससीको नाममा किनिएको अर्को नयाँ बिल्डिङमा गएपछि हामी त्यो सुरु गर्छौँ। केही फन्ड जम्मा भइ नै सकेको छ, हामीसँग छ, केही पुग्न पुग फेरि चाहिँ उठाएर हामी त्यो गर्छौँ। नम्बर 1। नम्बर 2, पहिलोको बेलामा हामीले एउटा च्याम्बर अफ कमर्सको भन्ने नाम दिएका थियौँ। साथीहरू जो साथीहरू त्यहाँ लाग्छु भन्नुभएको थियो, विविध बाध्यताले गर्दाखेरि उहाँलाई आउन सक्नु भएन, प्राइभेट कामले गर्दाखेरि, बिजनेस कामले गर्दाखेरि। र किनभने अहिले एनसिएससी मार्फत जुन डोनर लिस्ट देख्नुहुन्छ, एउटा बिजनेस कम्युनिटी दिनको लागि युनिफाइड भइ नै सकेको छ। तर यहाँ ठुलो बिजनेस कम्युनिटी छ हामीसँग, उहाँहरू आफ्नै फाइदाको लागि केही पनि गर्न सक्नु भएको छैन। त्यस कारण हामीले एउटा एनएसटीले एउटा फेरि इनिसिएटिभ, इफेक्टिभ इनिसिएटिभ लिएर त्यसलाई अगाडि बढाउने भन्ने अर्को प्रोग्राम छ। र अर्को त्यस्तै गरी हामीले पहिला सार्क भनेर राखेका थियौँ विद्यार्थीहरूमा। हाम्रो लगभग यहाँ 2500 देखि 3000 विद्यार्थीहरू छन् यो ठाउँमा, र धेरै कम्युनिटी कलेजमा पढ्ने विद्यार्थी साथीहरू हुन्छ, 2 वर्ष पढेर हिँड्ने साथीहरू हुनुहुन्छ। र हामीले एउटा चाहिँ student association representative council SAARC भनेर सम्पूर्ण कलेजहरूका विद्यार्थीहरूको, नेपाली विद्यार्थीहरूको रिप्रेजेन्टेटिभको रूपमा चाहिँ राखौँ भनेर हामीले केही कार्यक्रम गरेका थियौँ पहिला। र पहिला चाहिँ एउटा इनिसिएटिभको रूपमा हामी एनआरएनको कन्फरेन्समा ह्युस्टन पनि गयौँ, अनि त्यहाँ मैले केही कुरा राखेपछि $700-800 त्यहाँ पनि उठ्यो। हामीले एउटा डिजे प्रोग्राम गऱ्यौँ विद्यार्थीहरूलाई मात्र राखेर, हामीले 100-150 विद्यार्थी साथीहरू भए, त्यसमा 200-300 पैसा उठ्यो। हामीसँग 1000 रुपियाँ समथिङ अराउन्ड चाहिँ त्यो सार्कको लाभबाट उठेको पैसा हामीसँग खातामा छ।
हजुर
र त्यसपछि हामीले अर्को डिजे प्रोग्राम गर्न थाल्यौँ, हुन सकेन। अनि हामीलाई लाग्यो कि अब कोही चाहिँ के भयो भनेदेखि कलेजमा छन्, 2 वर्ष भयो, उनीहरू अन्तै गए भनेदेखि अब हामीले जे गरेका थियौँ एउटा कुरो त उहाँहरूको बाध्यता आफ्नो कलेजहरू ट्रान्सफर गर्नु, अर्को कुरो चाहिँ हामीले चाहिँ राइट पर्सनहरू पिकअप गर्न सकेनौँ भन्ने हामीलाई लाग्यो।
हजुर हजुर।
र अर्को चाहिँ टार्गेटको रूपमा अहिले पनि हामीले दसैँमा ल यङ जेनेरेसनलाई अगाडि बढाउँ त भनेर डिजे लङ भनौँ न लङ our चाहिँ नाइट प्रोग्रामहरू हामीले गऱ्यौँ। र यसलाई फेरि पनि विद्यार्थी भाइहरू चाहिँ यङ्गर जेनेरेसनहरू अगाडि आउनुभयो, पिकअप गर्न सकियो भनेदेखि यो पोटेन्सियललाई हामी अगाडि बढाउँ भन्ने अर्को छ। र त्यस्तै गरी अब हामी एनसिएससीको हामी नयाँ बिल्डिङमा जाँदैछौँ, एनसिएससीको नामबाट किनिएको नयाँ बिल्डिङमा हामीहरू जाँदैछौँ। हाम्रा इनिसिएसनहरू त्यहाँ राम्रा इफेक्टिभली गर्न सकिन्छ र त्यसको विधान पनि अब हामी छिटै बनाउँछौँ। त्यही हो अहिलेको चाहिँ हाम्रो इनिसिएसन।
यो डिजे नाइट यहाँले धेरै भन्नुभयो, डिजे नाइट गरेर युवाहरूलाई समेट्न सकिन्छ भन्ने सोचाइ कस्तो सोचाइ हो यो?
अब
अथवा यहाँले अन्तर्क्रिया कार्यक्रम अथवा अन्य युवा सम्बन्धी अन्य कार्यक्रमहरू ल्याउन सक्नु भएन जसले चाहिँ युवाहरू तान्न सक्छु भन्ने सोचाइ आयो?
हामीले चाहिँ पहिला ल अन्तर्क्रिया कार्यक्रम गर्नु भन्नु चाहिँ दिउँसो गर्नु पऱ्यो।
हजुर
हेर्नुहोस्, दिउँसो गर्नु पऱ्यो भने विद्यार्थी भाइको समस्या म बुझ्छु, आफै पनि म प्राध्यापन पेसामा लागेको हुँ, उहाँहरूको टिचिङ लोड कति हुन्छ, काम गर्ने लोड, अरू टेन्सन कति हुन्छ बिचराहरू, म बुझ्छु पुरै।
हजुर
दिउँसो कार्यक्रम राखेर कोही पनि आउनु सक्दैन हेर्नुहोस् है, हामीले यथार्थ हो त्यो है। बेलुका राखियो, 12-1 बजी राखेपछि काम गरेर आएपछि एकैछिन रेस्ट गर्दा पनि सँगै साथीभाइ रेस्ट गर्दाखेरि हुन्छ कि भन्ने हाम्रो एउटा कार्यक्रम त सफल भयो, अर्को चाहिँ त्यो पनि हुन सकेन।
हजुर।
र अब अहिले नयाँ विद्यार्थी भाइहरू आइदिनु भयो भनेदेखि यो इनिसिएसनलाई पछि पनि हामीले ल एकजना भाइ ल लाउनुहोस्, तपाईँको खाता छ है, अब 1000 रुपियाँ जति हामीले उठाएका छौँ, यसलाई अगाडि बढाऊँ भनेर केही विद्यार्थी भाइ बहिनीलाई लाइनु भने अब एउटा लेभल आएपछि अनि हामीले पनि अर्कोतिर चाहिँ त्यो प्रायोरिटी चेन्ज गरेको होइन, तर हामी अर्कातिर बिजी भयौँ, त्यो प्रायोरिटी आफ्नो ठाउँमा छ। अझै पनि भाइहरू आउनुभयो विद्यार्थी भाइहरू भनेदेखि हामी फेरि चाहिँ अगाडि बढ्नेवाला छौँ।
प्रेमजी, यो सधैँ भइरहने कुरा, मिडियाका साथीहरूले मलाई सधैँ घचघचाइरहनुहुन्छ, मिडियासँग यहाँहरूको सम्बन्ध त्यति राम्रो छैन डालसमा। किन भनेदेखि मैले जुन पनि मिडियाले यहाँहरूलाई कभर गरेर देख्छु, अर्को पटकदेखि उहाँहरू जान चाहनुहुन्न। म उहाँहरूलाई प्रश्न गर्छु, हामी जान्छौँ गेटमा गएपछि पास ले भन्छन्, त्यस पछाडि पास छैन र चिनेको मान्छेलाई पनि काउन्टरमा राख्नुहुन्न यहाँहरूले, र उहाँहरूले झगडा गर्नुहुन्छ र हामीहरूलाई इज्जत दिएनन् भनेर एनएसटीसँग अलिकति रुष्ट भइरहेछ। त्यो कुरा निहालेर हेर्नु भएको छ कहिले पनि सञ्चार माध्यम रुष्ट भइरहेछ हामीसँग भनेर?
हामीले राम्रोसँग हेरेका छौँ हेर्नुहोस् त्यो कुरो, किनभने सञ्चार माध्यम भनेको असाध्यै राम्रो अङ्ग हो, यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ भनेर हामीले पहिला एक दुईजना सञ्चारकर्मीहरूसँग राम्रो सम्बन्ध थियो हाम्रो। उहाँहरूले चाहिँ आफै आएर कार्यक्रम गरिदिनुहुन्थ्यो, हामीले बोलाउनु पनि पर्दैन थियो, आफै आएर चाहिँ लानुहुन्थ्यो।
हजुर
एउटा पत्रकारको एउटा नाता पनि हो, किनभनेदेखि कहीँ थाहा छ भनेदेखि गएर जाने यो गर्ने हो। तर यो विदेशी माटो हो, सबैले त्यो पनि समाजसेवा हो हेर्नुहोस्। अब त्यसैलाई ग्रान्टेडको रूपमा हामीले पनि लिनुहुन्न, उनीहरू आउनु पत्रकार हो भने त आफै आइदिनुपर्छ नि भनेर हामीले पनि लिनुहुन्न।
हजुर
केही कारण केही त्यही कुरामा हाम्रो पनि कमजोरी भएको होला, किनभने ग्रान्टेड ठानिएको होला, आइदिनुपर्छ भन्ने। अरू कुरो अब हाम्रो कार्यक्रम चाहिँ कभर कहीँ पनि हुँदैन, हामीले चाहिँ त्यो कार्यक्रम बोलाउन मात्रै फ्री पास दिएर के भन्ने आवाज पनि उत्तिकै आएको।
हजुर।
र जहाँसम्म टिकट काउन्टरमा गर्ने कुरो के भने टिकट काउन्टरमा नयाँ मान्छे राख्नुपर्ने भयो भनेर नयाँ मान्छे राखेको, पुरानो मान्छे राख्ने भनेपछि बलले मिचेर फलानु रहेछ नि म जान्छु भन्ने चाहिँ भावना बढी भयो भनेर सकभर नयाँ मान्छे राखौँ भनेर त्यो एउटा टेक्निकल मिस्टेक फुलफिल गर्न चाहिँ सकभर नयाँ मान्छे राखौँ भनेर
प्रेमजी, आज यही कार्यक्रम मार्फत हाम्रा मिडियाका साथीहरूले, अस्ति भर्खर मैले इमेल पाएको थिएँ, उहाँहरूले एउटा मिडिया काउन्सिल खोल्ने भन्नुभएको छ, पास दिन्छु भन्नुभएको छ। यहाँले भनिदिनु पर्यो यही कार्यक्रम मार्फत कि हो मिडियाले एउटा पास लिएर आउँछ भनेदेखि त्यसलाई हामी एक्सेस दिन्छौँ।
मिडिया काउन्सिल खोलेर तपाईँको यहाँका सम्पूर्ण चाहिँ कार्यक्रमहरूलाई चाहिँ एक्सपोज गराउने काम, डालासलाई चिनाउने काम, यहाँका इनिसिएसनहरूलाई अगाडि बढाउने काममा हामी पछाडि परिएको छ, सत्य कुरा हो। यसलाई अगाडि बढाउनुपर्छ। उहाँहरूले लिने जे जे इनिसिएटिभहरू छन् हामी काँधमा काँध थाप्न तयार छौँ र उहाँहरूले जे जे निर्णय गर्नुहुन्छ पहिला हामीलाई चाहिँ खबर गर्नुहोस्।
हजुर।
खबर गरेपछि मैले भन्दा पनि हामी एक्जिक्युटिभ कमिटीमा त्यसलाई चाहिँ अफिसियल्ली हामीले चाहिँ घोषणा गर्नेछौँ।
प्रेमजी, कार्यक्रममा आइदिनु भयो, धेरै समुदायका मानिसहरूले एनएसटीको बारेमा बुझ्ने मौका पाउनुहुनेछ र सँगसँगै यहाँले भन्नुभएका धेरै कुराहरू र समाजलाई रूपान्तरण गर्ने कुराहरू हाम्रो समाजमा चाँडोभन्दा चाँडो लागू होस्। यहाँलाई जीवन परिवेश टिमको हार्दिक शुभकामना पनि दिन चाहन्छौँ। यहाँको कार्यकाल अझै सफल हुँदै जाओस् र हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, हाम्रो तर्फबाट पनि यहाँलाई मुरी मुरी बधाई। एउटा नयाँ इनिसिएसन लिनुभएको छ डालासको माटोमा।
पक्कै पनि यहाँहरू मार्फत हाम्रो प्रोग्रामहरू देश विदेश सबै ठाउँमा पुग्छन् र जसले यो कार्यक्रम हेरि नै राख्नु भएको छ, यो परिवेश कार्यक्रम सधैँ हेरिदिइ राख्नुहोस्। डालासको अझ धेरै चाहिँ प्रोग्रामहरू यहाँहरूले बुझ्न सक्नुहुन्छ, चिन्न सक्नुहुन्छ।
यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रियाको लागि हाम्रो कार्यक्रमको इमेल ठेगाना jeevanparivesh@yahoo.comमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमको विस्तृत जानकारीको लागि हाम्रो कार्यक्रमको फेसबुक पेजमा पनि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ। विगतका केही दिनमा हामीले विभिन्न देशहरूबाट विभिन्न साथीहरूले इमेलहरू पठाइरहनु भएको छ, मेसेजहरू पठाइरहनु भएको छ, यहाँको कार्यक्रम हामीले वेबसाइटमा राख्न चाहन्छौँ भनेर। साथीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, यो कार्यक्रम नितान्त सामुदायिक कार्यक्रम भएको हुनाले यहाँहरूले निर्धक्कसँग आफ्नो वेबसाइटमा राख्न सक्नुहुनेछ र जति दर्शकहरूले हेर्दै हुनुहुन्छ उहाँहरूले पनि चाहेको खण्डमा यो कार्यक्रमलाई सेयर गर्न सक्नुहुनेछ। आउँदो कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई लिएर फेरि पनि उपस्थित हुने नै छौँ। आउँदो कार्यक्रमसम्मको लागि हाम्रो कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।